आदरणीय श्रोता, आजको कुराकानी खण्डमा हामी एउटा यस्तो विशेष विषयलाई उठान गर्दैछौँ। केही समय अगाडि झापाको बिर्तामोडमा रहेको पाथीभरा ओभरसिजबाट झापाकै एक व्यक्ति बहराइनमा काम गर्नका लागि जानुभयो र पाथीभरा ओभरसिज प्रणालीले जुन काम दिन्छु भनेर युवराज दर्जी नाम गरेका व्यक्तिलाई पठाइएको थियो। बहराइन पुगेपछि उनको हालत अहिले बेहाल बनेको छ। खास गरी भनेको काम नपाउँदाखेरि उनी अहिले अत्याधिक श्रम शोषणमा परेका छन् र उनले गर्न नसक्ने काम गर्नु परिरहेको छ। उनी चाहन्छन् म नेपाल फर्कन चाहन्छु भनेर भनिरहेका छन्। उनका पीडालाई सम्बन्धित पाथीभरा ओभरसिज प्रहरीले पनि हेरिरहेको छैन र अन्य सरोकारवाला पक्षले पनि हेरिरहेको छैन। आज उनी युवराज दर्जीको दुःख वेदनालाई हामीले यस कार्यक्रम मार्फत हाम्रा आम श्रोता समक्ष प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग बहराइनबाट यतिखेर पीडित युवराज दर्जी हुनुहुन्छ। युवराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर,
तपाईँको पुरा परिचय, तपाईँ कुन जिल्लाको हो, कति वर्षको हुनुभयो, सबै बताइदिनुहोस् त।
म झापा जिल्लाको हो, सुरुङ्गा मेरो घर हो।
हजुर।
म 21 वर्षको भयो अहिले।
हजुर।
मेरो बाबुआमा हुनुहुन्छ, म एक्लो छोरो हो, दाजु बहिनी दिदीभाइ कोही छैनन्।
हजुर।
मैले बिहे गरेको छु, एउटा छोरा छ।
हजुर।
यति हाम्रो 5 जनाको परिवार छ।
ए हजुर हजुर। यहाँको शुभ नाम युवराज दर्जी।
हजुर,
के भएको हो तपाईँको पीडा, तपाईँको दुःख के हो? पाथीभरा ओभरसिज प्रहरीले तपाईँलाई के भनेर लगेको थियो? तपाईँ कहिले जानुभएको बहराइन र त्यहाँको अवस्था के छ बताइदिनुहोस् त।
मलाई उहाँको चाहिँ बिर्तामोडको पाथीभरा ओभरसिजबाट 1 महिना 10 दिन भयो मलाई यहाँ पठाएको। उहाँनिर भनेको थियो टिसी पेपर बन्ने कम्पनी हो भनेर पठाएको।
हजुर।
मैले त्यति बेला सोधेँ सप्लाई कम्पनी हो कि होइन, सप्लाई कम्पनी हो भने म जाँदिनँ, अहिले मलाई फिक्स कुरो गरिदिनु भने। त्यसो भन्दाखेरि उसले भन्यो सप्लाई कम्पनी होइन भाइ, मेरो आफ्नो कम्पनी, एरिनाको आफ्नो कम्पनी हो भन्यो। ल ठिकै छ, पछि गएर म जान्छु, पछि गएर यताउता भयो भने मलाई तुरुन्त तुरुन्त झिकाउनु पर्छ भनेको, हुन्छ म झिकाउँछु भनौँ। तर मलाई अहिले यहाँ ल्याएर सिपमा काम लगाएको छ। सिपमा कहिले मार्बल फुटाउनु पर्छ, कहिले सिमेन्ट तलदेखि 4 तला 5 तला माथि सिमेन्ट बोकेर लानुपर्छ, कहिले बाहिर रोडमा झाडु हान्न लगाउँछ। अनि मैले मेन पावरमा फोन गरेर भने मलाई यस्तो यस्तो भनेर पठाएको थियो, किन मलाई यस्तो काममा लगाएको, मैले पहिले भनेको हो किन सप्लाई हो कि होइन भनेर भन्दाखेरि हो भाइ हुन त हो, तर अब के गर्नु, जसले पनि मेन पावरले ढाँटेर पठाउँछ त्यसो भनौँ। त्यसो भने मलाई तुरुन्तको तुरुन्त झिकेर पठाउनु, मलाई तुरुन्त झिकाउनु, म यहाँ बस्दिनँ, होइन भने म यहाँ बस्नु पर्यो भने म झुन्डेर मरिदिन्छु भने। त्यसो भन्दा मैले घरमा पनि फोन गरेर भने, उनले घरबाट पनि जानुभयो गएर झिकाइदे मेरो छोरा झिकाइदे भन्नुभयो। उसले ल हुन्छ हप्ता दिनमा झिकाउँछु, हप्ता दिनमा झिकाउँछु भन्दा भन्दै अहिले 1 महिना 10 दिन भइसक्यो, र पनि उसले केही झिकाउन चासो गरिरहेकै छैन। अहिले के भन्नु अरे भने बाबाहरूले गएर हामीलाई पैसा चाहिँदैन, हाम्रो मान्छे झिकाइदे भनेर भन्नुभएछ। त्यसो भन्दाखेरि उसले एउटा कागज गर्नुपर्छ, पछि गएर हामीले पैसा खोज्न पाउँदैनौँ, हामी पैसा एक रुपियाँ पनि खोज्दैनौँ, म आफ्नो मर्जीले आउनु आँटेको, मलाई झिकाइदिनु भनेर त्यसरी कागज गराउनु पर्छ भनेर।
पाथीभरा ओभरसिज प्रणालीको म्यानेजरले त्यसो भने?
हजुर,
हजुर, म्यानेजरको नाम चाहिँ के हो पाथीभराको?
नारायण शिवाकोटी।
नारायण शिवाकोटी। अनि तपाईँ विदेश जानुभएको 1 महिना 10 दिन भयो, बहराइन जानुभएको हो। तपाईँले कति पैसा तिरेर जानुभएको?
हजुर, मैले 1,10,000 रुपियाँ तिरेर आएको।
1,10,000 तिरेर जानुभएको।
हजुर,
अनि तपाईँलाई त्यो विदेश जाने बेलामा मेन पावरले चाहिँ कति हजारको बिल बनाइदिएको थियो?
त्यो बिल मलाई यति उति भने पनि मलाई केही पनि दिएन पनि, एग्रिमेन्ट पेपरमा पनि हामीहरूलाई सही पनि सुरुमा गराएन, हिँड्ने बेलामा सबै थोक भइसक्यो, टिकटहरू पनि भइसक्यो, सबै भइसक्यो। अनि भाइ लु तिमीहरूको जाने बेला भयो भनौँ, अनि यसो भन भाइ तिमीहरूले सही गरेको छ कि छैन भनेर सोध्यो। हामीहरूलाई केहीमा सही गराउन लगाएकै छैन भने मैले। त्यसो भए यहाँ साइन गर अनि जाऊ भन। हामीलाई सही गर्न लगायो। अनि के भन्यो भने एयरपोर्टमा कसैले तिमीहरूलाई पैसा कति दिएको भनेर सोध्यो भने 1 रुपियाँ दिएको छैन भनेर भन्नु भन।
ए हजुर हजुर। भनेपछि तपाईँहरूसँग 1,10,000 लियो मेन पावर कम्पनीले, होइन?
हजुर,
ए अनि अहिले तपाईँ चाहिँ भनेपछि सिपमा मार्बल उठाउने काम गरिराख्नु भएको छ। यहाँबाट जाँदा चाहिँ तपाईँहरूको त्यो भिसामा चाहिँ टिस्यु पेपर कम्पनीमा काम गर्ने भन्ने थियो, होइन?
मलाई चाहिँ टिसी पेपर भन्ने भनेको, तर एग्रिमेन्टमा चाहिँ अरू अरू नै लेखेको रहेछ।
ए हजुर हजुर।
मलाई थाहा भएन यो लेखेको छ भनेर। मैले अब फर्स्टचोटि विदेश आएको, बाहिर पहिला कहीँ गएको थिइनँ, कस्तो हुन्छ के हुन्छ मलाई केही थाहा थिएन, अनुभव केही थिएन मलाई। अनि मैले
अनि अहिले तपाईँ धेरै गाह्रो काम गरिराख्नु परेको छ, म यहाँ गर्न सक्दिनँ, म स्वास्थ्यको हिसाबले पनि म यो काम गर्न सक्दिनँ।
त्यसैले मलाई नेपाल फिर्ता बोलाऊ भनेर तपाईँको चाहना, तपाईँ नेपाल आउन चाहनुहुन्छ अहिले होइन?
हजुर, म नेपाल आउन चाहन्छु।
ए हजुर हजुर। अब त्यहाँको कम्पनीवाला मान्छेहरूसँग केही कुरा भएको छ कि छैन?
अफिसमा गएर मैले भने 2 दिन भने मलाई अर्को काम भनेर पठाएको, यस्तो काममा लगाएको छ, म यस्तो काम गर्दिनँ भनेर भने।
हजुर।
त्यसो भन्दाखेरि किन गर्दैनस्, तैँले गर्नुपर्छ, कि त जान्छस् भने 300 डिनर तिर्नुपर्छ, होइन भने 3 महिना बस्नुपर्छ भन।
ए हजुर। अनि त्यहाँ अहिले चाहिँ तपाईँ चाहिँ काम गर्नै नसक्ने अवस्थामा हुनुहुन्छ?
हजुर, पुरै गर्न नसक्ने अवस्था। सिपमा मार्बल फुटाउनुपर्छ, ड्याम टु ड्याम ठुलो ठुलो हमरले हानेर सिमेन्ट तलदेखि माथि 4 तलासम्म बोकेर लानुपर्छ।
भनेको तपाईँको निष्कर्ष चाहिँ मलाई जे काममा पठाइएको थियो त्यो काममा त्यो काम दिएन, ढाँटेर बदमासी गरेर मेन पावर कम्पनीले मलाई यस्तो दुःखद ठाउँमा पठायो भन्ने तपाईँको गुनासो होइन?
हजुर।
अनि यता मेन पावर कम्पनीले चाहिँ त्यो कागज गरिसकेपछि पनि हामी आफ्नो मान्छे झिकाउँछौँ, तपाईँहरूसँग पैसा माग्दैनौँ भनेर कागज गराए, अनि त्यसपछि अरू प्रोसेस के भएको छ झिकाउने कुरामा?
त्यसपछि प्रोसेस अहिले 10 दिनभित्र निकाल्छु भनेको छ। अब आज 6-7 दिन भयो, अझै केही गरेको छैन।
अनि तपाईँ आफैले पनि यो पाथीभरा मेन पावर ओभरसिजको म्यानेजिङ डिरेक्टरलाई फोन गरेर मलाई यसरी यस्तो काममा किन पठाउनु भयो, म नेपाल आउन चाहन्छु भनेर तपाईँले सिधा कन्ट्याक्ट गर्नुभयो कि भएन?
गरेँ मैले।
के भन्नुहुन्छ उहाँहरू?
उहाँ गर्दाखेरि भाइ सुरु सुरुमा यस्तै हो, नआत्त, तिमीलाई काम चेन्ज गरिदिन्छ, काम चेन्ज गरिदिन्छ भन्छ, काम पनि चेन्ज गरिदिएको छैन। यत्रो महिना भइसक्यो, 1 महिना 10 दिन भइसक्यो।
भनेपछि तपाईँ कुनै पनि हालतमा नेपाल आउन चाहनुहुन्छ?
हजुर, म जस्तो सुकै अवस्था होस् म नेपाल आउन चाहन्छु। म यहाँ बस्नु पर्यो भने झुन्डेर मर्छु।
अनि घर परिवारमा चाहिँ तपाईँको यो जुन दुरावस्था छ, तपाईँले दुःख पाइराख्नु भएको छ, त्यो देखेर घरमा रुवाबासी छ होला होइन?
हजुर, पुरा रुवा बसी छ।
के भन्नुहुन्छ बुवा आमा?
बुवा आमा के भन्नुहुन्छ भने सक्दैनस् भने आइज छोरा, हामी पनि के गर्छौँ, जति ऋण नभए लाग्नु लागिहाल्यो, मान्छेलाई एक दिन न एक दिन त तिरिहाल्छ, दिन आउँछ तिर्ने, त्यस्तो मर्ने ओर्ने यताउता कुरा नगर भन्छ, त्यस्तो भन्नुहुन्छ मलाई।
कति ऋण गरेर जानुभएको थियो?
मैले 1,10,000 त्यहाँ तिरेको हो मेन पावरमा।
हजुर,
मैले अरू 20,000 रुपियाँ खर्च गरेर 1,30,000 रुपियाँ लाग्यो मलाई।
त्यो सबै ऋणै छ अहिले।
हजुर, ऋणै छ।
अनि अहिले तपाईँ 1 महिना 10 दिन भयो त्यहाँ पुग्नु भएको, काम गएको कति दिनपछि सुरु गर्नुभयो?
काम आएको 2 दिन पछाडि स्टार्ट गर्यो।
सिधै तपाईँलाई त्यही सिपमै लग्यो काममा?
हजुर, सिपमै लगेको सिधै।
अनि तपाईँलाई रोडमा झाडु लगाउन पनि लाउँछ त्यहाँ?
हजुर, सुरुमा 5 दिन रोडमा झाडु लगाउन लगायो, अनि 5 दिन पछाडि भित्र सिपमा लगेर लगायो, 1 महिना लगायो।
हजुर। यतिखेर मसँग कुराकानी गर्दै गर्दा तपाईँ ड्युटी जाने तयारीमा हुनुहुन्छ?
होइन, म बिहान 4 बजे उठेर हिँड्नुपर्छ ड्युटी, बेलुका 7 बजे आइपुगिन्छ।
हजुर।
अनि फ्राइडे छुट्टी हुन्छ भनेको थियो, छुट्टी लिँदा छुट्टी हुन्छ, छुट्टी लिएन भने आफ्नो फ्राइडेको ओटी हुन्छ भनेको थियो। अनि मैले हिजो छुट्टी मागेँ, हिजो फ्राइडेको लागि छुट्टी माग्दाखेरि भाइ छुट्टी मिल्दैन भन, किन मिल्दैन, हामीलाई चाहिँ यसो भनेर पठाएको त छुट्टी मिल्छ किन भनेर पठाएको थियो भने, तिमी भाइ छुट्टी मिल्दैन आफ्नो खुसीले बस्छौ भने तिमीलाई सस्पेन्डमा 4-5 दिन राखिदिन्छु भन। मलाई सस्पेन्डमा राखिरहेछ, आज मलाई ड्युटी लगेन। अनि हजुरलाई फोन गरेको मैले नम्बर टिपेर राखिरहेको थिएँ।
हिजो आज अथवा भोलि ड्युटी टाइममा अब तपाईँले के काम गर्नुपर्छ भोलि?
त्यही म अब भोलि गएर 1-2 दिन झाडु लगाउन लाउँछ बाहिर, अनि फेरि सिपमा हाल्छ।
काम गर्न नसक्ने अवस्था नै भएर तपाईँले हारगुहार गर्नुभएको होइन त, म नेपाल आउन चाहन्छु भनेर? कि तपाईँको स्वेच्छाले बुवा आमाको माया लागेर, श्रीमतीको छोराको छोरीको माया लागेर आउन खोज्नु भएको त होइन नि? काम गर्न नसकेरै आउन खोज्नु भएको हो?
होइन हजुर, होइन हजुर।
अहिलेसम्म तपाईँले काम गरेको स्यालेरी पाउनुभयो कि भएन?
स्यालेरी मलाई खानाको लागि 25 बिडी हालेको थियो, त्यति नै।
तपाईँलाई कति दिन्छु भनेर लगेको यहाँबाट?
120 बिडी,
120 बिडी तपाईँलाई दिने भनेको अहिलेसम्म जम्मा खानाको लागि कति दियो?
25 बिडी मात्रै दिएको।
25 बिडी मात्रै दिएको छ।
हजुर।
स्यालेरी आउने समय त भइसकेको होला कि स्यालेरी आउने समय भएकै छैन तपाईँको?
स्यालेरी हामीलाई 3 महिना दिँदैन अरे, 3 महिना पछाडि मात्र दिन्छ अरे। 3 महिनाको उसले आफै राख्छ अरे, हामीलाई खानाको लागि 25-25 मात्र दिन्छ अरे।
त्यहाँ सम्बन्धित सरकारवाला पक्ष जो एमबिसी छ त्यता पनि केही सम्पर्क भएको छ कि छैन तपाईँहरूको?
हजुर, सम्पर्क मैले हिजो गएर गरेँ एकचोटि, उसले उहाँबाट भन्नुभएको छ तिमीलाई भाइ नआत्तिकन बस, 3 महिना पछाडि आएको भएको भए त हामी केही गर्न सक्दैनौँ, झन्न 3 महिना अगाडि आयो राम्रो भयो, टेन्सन नलेऊ, तिमीलाई 20 दिनदेखि लिएर 25 दिनसम्म हामी निकाल्छौँ भन्नुभएको छ।
ए हजुर। अब यदि तपाईँ फर्किन पाउनु भएन भने, सक्नु भएन भने तपाईँ आत्महत्या गर्ने तयारीमा होइन?
हजुर।
अनि दैनिक कति घन्टा काम गर्नुहुन्छ तपाईँ अहिले त्यहाँ?
दैनिक मेरो 12 घन्टा काम छ।
12 घन्टा सिपमा मार्बल फुटाउने काम।
हजुर।
अनि अर्को के भन्नुभयो?
सिमेन्ट तलदेखि माथिसम्म बोकेर लानुपर्ने,
बनिराखेको बिल्डिङमा सिमेन्ट तलदेखि कति तल माथि पुर्याउनु पर्छ?
4 तला 5 तला माथि फोन गर्छु।
ए हजुर, तपाईँले त्यो काम गर्न नसकेर पहिलो कुरो त भनेको काम पाउनु भएन, तपाईँलाई छक्याएर त्यहाँ पुर्याइएको रहेछ होइन?
हजुर।
र दोस्रो तपाईँले त्यहाँ काम गर्न सक्ने स्थिति छैन, तपाईँ फ्रस्ट्रेसनमा हुनुहुन्छ अहिले।
हजुर।
अनि सम्बन्धित सरकारवाला हाम्रो देशको सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म जस्ता नेपाली चाहिँ विदेश जाँदा यसरी ठगिराखेका छन्, यो नठगिउन्, हामीले दुःख नपाऊँ भन्ने सवालमा के सुझाव दिन चाहनुहुन्छ?
म के सुझाव दिन्छु भने मेन पावरले कसैलाई पनि ढाँटेर नपठाउनु, बरु उसले भने भन्दा 4-5 हजार बेसी दिन्छौँ, ढाँटेर पठाउनु किन त्यसरी हो यो भन्छु। कति नेपालीहरू ठगिरहेछन् यसरी। अबदेखि सबै नेपालीहरू आउँदाखेरि राम्ररी बुझेर सोधखोज गरेर भरिसक कुन देश जाने हो त्यो देशमा कोही आफन्त हुनुहुन्छ भने बुझ्न लगाएर आउनु, त्यो भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ यो पाथीभरा ओभरसिजको म्यानेजिङ डिरेक्टर अथवा पाथीभरा ओभरसिजलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मलाई तुरुन्त तुरुन्त निकालिदिनु पर्यो र मलाई जति लागत भनेको थियो त्यो जति तिरेको थिएँ मैले उसलाई केही भन्दिनँ म, उसको अरू फिर्ता दियोस् भन्छु।
ल हुन्छ, अब तपाईँको यो मर्माहत कुरा हामीले रेकर्डमा उतारेका छौँ। हामीले यहाँबाट जति सक्दो प्रयास गर्न सक्छौँ, यहाँलाई नेपाल झिकाउनको लागि हामी जति प्रयास गर्न सक्छौँ त्यो गर्नेछौँ। अहिले आत्महत्या गर्ने अथवा प्राणत्याग गर्ने सम्म चाहिँ कृपया हाम्रो पनि अनुरोध छ, नपुगिदिनु होला।
त्यो भरिसक कोसिस गर्छु, जति सक्दो चाँडो भनेको समयमा निकाल्नु भयो भने ठिकै छ, होइन भने त म यस्तो काम त गरेर बस्न सक्दिनँ।
हुन्छ, अहिले हामी छुटौँ। यहाँलाई धन्यवाद। प्रवासमा बसेर पनि दुःख पाएको कुरा मिडियासम्म ल्याइ पुर्याउनका लागि तपाईँले आफैले फोन गर्नुभयो, तपाईँलाई धन्यवाद छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिले भने हामी छुट्छौँ।